छान्नु पर्ने, पीडा लुकाई हाँस्नु पर्ने। केलाएर छान्नु पर्ने, पीडा लुकाई हाँस्नु पर्ने। तन्नु बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने। तन बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने। भै गो नि त, भै गो नि त, भै गो नि त, लौ भै गो नि त, भै गो नि त, लौ भै गो नि त।
छोरी, एक अम्फोरा चिसो पानी ल्याउ न, आतै हरहर भएर आयो। छोरी, आऊ बस। म मेरी छोरीको चिना देखाएर आएको, सबै राम्रो छ अरे। अब मेरी गुडिया पनि पराई घर जान्छ, आफ्नो जन्म घरलाई पराई घर बनाएर पराई घरलाई आफ्नो घर बनाउनलाई। पिर नगर छोरी, यही त हो विधिको विधान, चलेको चलन अनि छोरी मान्छेको कर्म। तिम्रो मम्मी पनि त आफ्नो जन्मघर छोडेर आइन्, यो उनको कर्म घर हो। तिमी पनि कर्म घर जाँदैछौ। मलाई पनि तिम्रो साह्रै चिन्ता थियो, अब तिम्रो पनि भलो हुन्छ, मलाई पनि ढुक्क हुन्छ। तिमी खुसी त छौ नि छोरी, पासाङसँग बिहे हुन लागेकोमा? तिमी सधैँ खुसी हुनुपर्छ छोरी, यो तिम्रो सुनौलो भविष्यको सुरुवात हो। म सधैँ तिम्रो साथमा हुन्छु छोरी, तिम्रो सुखमा, तिम्रो पीडामा, तिम्रो खुसीमा र तिम्रो आँसुमा पनि।
खै के भनौँ हो बिचारी म, अब सानो सम्झी नआए पनि अब बिहा त रोकिँदैन भनेको छ सासुरा सम्झीले, म त ढुक्क छ है।
म पनि ढुक्क छु। बुदुनीले साह्रो दुःख पाउँछ जस्तो लागेको थियो, अब तेरो घरमा बुहारी भएर आएपछि त खुसी छु म त। ठाकुरे नभएर के भयो त, म नै दिउँला बुदुनीको कन्यादान, के फरक पर्छ र?
फरक पर्छ नि बिचारी, क्या नपर्दैन, ठुलो फरक पर्छ। अब बिचारी तिमी र म सानैदेखि साथी थियो, अब सानैदेखि खेल्यो, सँगै हिँड्यो, सँगै पाड्यो, अनि जुठो खायो, मिठो खायो, पिठो खायो। अब तँलाई तपाईँ भन्नै जानेन मैले। अब बुदिनीलाई दान गर्यो भने त मैले सम्धि भन्नुपर्छ। अब तँलाई मैले तपाईँ कसरी भनिबसिन्छ त? लु भन् त, तुई भन् त।
सेसाङ, तैँले मलाई सम्झी भन्दा तपाईँ भन्नै पर्दैन नि, फेरि तैँले तपाईँ भनेको सुहाउँदो पनि सुहाउँदैन।
अब बुदिनीसँग बिहा भए पनि नभए पनि तँ चाहिँ मेरो सम्धि हो है।
हुन्छ हुन्छ।
साँच्चै सम्धि, अब बिहा चाहिँ कहिले गर्ने होला त?
छिटै गर्ने नि, किन ढिला गर्नु? हेर सागर, सधैँ म यसरी तिम्रो यादमा तडपेर बस्न सक्दिनँ है, बुझ्यौ?
बुझेको छु। तिमीले बुझेर मैले बुझेर मात्र के गर्ने?
बुझ्नेले कुरा नबुझेपछि।
लभ गर्ने तिमी र म, अनि कसले बुझ्नु पर्यो त?
बाउआमाको एक्लो छोरा, म माथि राम्रै सोचेका होलान् बाउआमाले। कसरी भनौँ बाउ मेरो बिहे गरिदेऊ भनेर।
ए, मैले चाहिँ तिमीलाई नराम्रो सोचेको छु। भइगयो, नबोल मसँग।
नरिसाउ न काली, तिमी त मेरो जिन्दगी हो। तिमीले मेरो बारेमा नराम्रो त सोच्दैनौ होला। एक त हाम्रो बिहे गर्ने बेलै भएको छैन, अर्को कुरा कसरी भन्नु मेरो बिहे गरिदेऊ भनेर।
तिमीले मलाई, मैले तिमीलाई बुझेपछि भइगयो नि त। तिमी सक्दैनौ भने म भनिदिउँ त। भरे खाना खाने बेला सुस्ता मिस कल गर, म कल ब्याक गर्छु। अनि लाउड स्पिकरमा राखेर फोन उठाऊ, अनि सागर तिमी र म बिहे कहिले गर्ने भनेर सोध्छु। तिमी डराए चाहिँ फोन काट्देऊ। अनि मम्मी बुवाले त बुझिहाल्नुहुन्छ नि।
नचाहिने कुरा नगर न कान्छु, पहिला मामाको बिहे हुन देऊ, त्यस पछाडि सोचौँला नि। अहिले अलि हतार छ मलाई, जान्छु है।
अँ साँच्ची, अब कहिले भेट्ने?
मामाको बिहेमा। ल गएको है।
सधैँ बिजुली गर्दिया चाहिँ किन गरिदिन्छ बिजुली? सबैतिर तहस नहस छ, यस्तो बेला किन गरिदियो कि?
गर्जेकी मात्रै होइन, वर्षेकी पनि छु झाँक्री बा। सधैँ गनगनेको गनगन कति सहनु, सधैँ 2 महिनापछि भन्छ, 2 महिनापछि भन्छ। तपाईँले राम्रोसँग हेरिदिनुहोस् न झाँक्री बा, त्यो 2 महिनापछिको दिन चाहिँ कहिले आउँछ?
यो 2 महिना पछिको दिनै छैन बिजुली, भो नगर्।
भनेपछि म वर्षै पनि काम छैन, गर्जे पनि काम छैन, होइन त झाँक्री बा?
अब गनगनेको कुण्डलीमा विदेश जाने लेखेकै छैन, मैले कसरी भन्नु खै?
लेखेकै छैन अरे। 2 महिनापछि उठ्छु भनेर दिनदिनै भोज खाँदैछ त गनगने।
भोज खान र मोज गर्न चाहिँ म रोक्न सक्दिनँ, तर विदेश चाहिँ जाँदै जाँदैन गनगने।
हँ?
यो सबै झुटो भन्छ मेरो हेराइले, जाँदैन गनगने विदेश जाँदैन।
ए त्यसो पो, मैले जानेको छु त्यसलाई।
दक्षिणा त अलिक थप न बिजुली,
त्यही पैसा त कति मुस्किलले ल्याएको, छैन थप्ने पैसा।
घर घरमा आएर जोखाना हेर्नु छ, दक्षिणा भने यति।
ए छोरा, आज तिमी घरमै छौ? कलेज गएनौ आज?
हजुर ड्याडी। गएन ड्याडी,
के आज अनलाइन क्लास हो?
अनलाइन क्लास पनि छैन ड्याडी, आज कलेज नै छ।
ए कलेज त।
म गएको ड्याडी।
ए बस न, बस बस, एकछिन बस न। मदेखि किन भाग्छौ तिमी? हेर छोरा, हाम्रो आदर्श, हाम्रो विश्वास र हाम्रो भरोसा भनेको तिमी त हो नि। हामी तिमीसँग, तिमी हामीसँग दुःख सुख साट्ने नजिकका साथी हौ।
थाहा छ ड्याडी, बुझिहाल्छु नि यस्ता कुराहरू त।
अनि किन तर्कन्छौ त तिमी मसँग? सेयर गर तिम्रा मनका कुराहरू मसँग।
हजुर र मम्मी भनेको त मेरो आफ्नै त हो नि, आफ्नो सम्झिए पनि नसम्झिए पनि। अनि मैले सबै कुराहरू सेयर त गरेकै छु नि, हजुरहरूसँग मैले के नै लुकाएको छ र?
लुकाएका त छैनौ, तर पनि तिमीमा आजभोलि अनौठो चेन्ज देखिरहेछु। तिम्रो हाउभाउ, तिम्रो रहनसहन र तिम्रो व्यवहारमा अलिकति परिवर्तन देखिरहेछु छोरा।
खै म त उस्तै छु, हजुरलाई नै उस्तै देखिरहेको छु, परिवर्तन चाहिँ केमा आयो त? वाहियात।
के कुरामा चेन्ज आयो भन्ने कुरा स्पष्ट छ नि। तिम्रो बुवा हुँ म, तिम्रै उमेरमा त हो मैले तिम्रो मम्मीलाई भगाएको। मेरो छोरा पनि जवान भएछ ल।
अच्छा ओइ बुढो, तँ एक्कासी कसरी बिउज्यौ?
अब तँ कसरी पिउँछौ नि?
मैले त सपना देख्यो।
मैले पनि सपना देख्यो।
भन त, तँ कस्तो सपना देख्यौ?
तँ भन्न पहिला, तँ भन्न,
तँ भन्न, तँ भन्न,
तँ भन्न, तँ भन्न।
तँ भन्, तँ भन्न।
लु मै भन्छ पहिला। मैले त साक्षात लक्ष्मी देख्यो।
मैले पनि त्यही देख्यो,
हो र? मैले त आफ्नै बुधनीलाई देख्यो लक्ष्मीको रूप भएको।
मैले पनि बुधनी नै देख्यो लक्ष्मी भएको।
ए बुढी, साँच्ची त्यो कति राम्री बुझिनी है सपनीमा, लक्ष्मी जस्तै। आहा,
अब त्यो लक्ष्मी हाम्रै घरमा आउने त हो नि।
आऊ आऊ लक्ष्मी आऊ, आऊ आऊ लक्ष्मी आऊ, स्थिर गर हाम्रै घरमा पाऊ। आऊ आऊ लक्ष्मी आऊ, आऊ आऊ लक्ष्मी आऊ, स्थिर गर हाम्रै घरमा पाऊ।
हो बुढा है, हाम्रै घरमा पाउ गर्ने त हो त लक्ष्मी। ल अब सुतौँ बुढा, ल सुतौँ ल।
अब ल सुत्यो।
आहा, हेर त बुधनी, कति राम्री देखेकी छस् त। त जति राम्री देखेकी छस् नि बुधनी, त्यति नै तेरो मन सफा र दयालु छ। निश्चल तेरा यी आँखाहरूमा कुनै कपट नै छैन, न त कुनै ईर्ष्या नै छ। तँमा त केवल ममता मात्रै छ बुधनी। तेरो जति बयान गरे पनि कमै हुन्छ। सुन त बुधनी, यो कल्ली म तँलाई लगाइदिन्छु, कहिले नखोल्नु है, यसले तेरो रक्षा गर्छ। यो मलाई मेरो हजुरआमाले दिनुभएको, मैले सोचेँ तेरो बिहेको दाइजो यही भयो। खैले खुट्टा, यो सधैँ तेरो खुट्टामा हुँदा म सधैँ तैसँग हुन्छु, कहिले पनि नखोल्नु ल बुधनी। बुधनी, म एकछिन उता पर पुगेर आउँछु, यहीँ बस्दै गर ल। साँच्ची म नआउन्जेलसम्म कतै नजाने फेरि है।
तिमीले बिहे गर्ने नै भयो हैन दिदी? नगर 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 भन्दा पनि गर्ने नै भयो हैन तिमीले? किन बुझ्थ्यौ तिमीले मेरो चाहना? हुन्छ जाऊ रमाऊ आफ्नो जिन्दगीमा, म रुँ कि हाँसु तिमीलाई के? सायद तिमी पनि चेपाइमै परेकी हौली दिदी, नत्र किन मलाई छाडेर जान्थ्यौ? फलोस् फुलोस् तिम्रो जीवन दिदी, अनि यो भाइलाई चाहिँ कहिले नबिर्सेस् है। पिर मलाई त्यो छैन दिदी कि स्कुलबाट घर आउँदा कसले मलाई जाउलो पकाएर दिन्छ। पिर मलाई त्यो पनि छैन दिदी कि कसले मेरो ड्रेस धोइदिन्छ। अझ मलाई त्यो पनि पिर छैन दिदी कि तिमी यस्तो हालतमा छौ अनि कसरी घर गरी खान्छौ। मलाई त यो पिर छ दिदी कि मैले स्कुलबाट नखाई नखाई ल्याएको खाजा कोसँग बसेर खानु, कसरी खानु? फेरि म खाजा कोसँग खाने? दिदी म स्कुलबाट आउँदा सधैँ तिम्रो घर हुँदै हुँदै आउँछु है। के भयो त बाटो अर्कै परेर? म त्यहाँबाट घुमेर त्यहाँ माथिबाट झर्दै आउला नि तिमीलाई भेट्न है। दिदी तिमी त जान्छौ, खुसी हुनु, सबैले भन्लान् टुहुरीको पनि दिन आयो, तर तिमी गएपछि त म पो टुहुरो हुन्छु त। तिमी त आमा बिनाकी टुहुरी हौ, म त आमा बुबा दुवै हुँदाखेरि पनि टुहुरो हुन्छु तिमी नभए। ए साँच्ची दिदी, बुबालाई थाहा छ होला यो कुरा? म भरे मामुलाई फोन गरेर आउँछु है।
फोन लागे पो गर्नु, फोनै लाग्दैन, त्यही पनि एकचोटि ट्राई गर्छु।
तपाईले डायल गर्नुभएको नम्बर उपलब्ध छैन, कृपया चेक गरी पुनः डायल।
भनिहालेँ नि, फोनै लाग्दैन, अब के गर्ने होला? कसरी हुन्छ ज्वाइँ साहब? कलीले घुर्की लगायो भन्दैमा घरै चाहिँ छोडी नहालेको भए हुन्थ्यो। त्यसको बानी नै त्यस्तै छ। बुधुनीको मुख हेरेर पनि हजुर घर फर्किनुहोस्।
घर फर्किने कुरा चाहिँ नगर्नु न ससुरबा, अति नै गरी कलीले कली बौलायो भने के हुन्छ भनेर मात्रै भन्छे। त्यसको घर रे, मेरो त केही पनि छैन रे। अब देखाउँछु म त्यसलाई कसको घर रहेछ।
यसरी आवेशमा नआउनुहोस् न ज्वाइँ साहब। त्यो घर न तपाईँको हो न कलीको हो, त्यो घर त बुधुनीको हो। त्यो तपाईँहरू दुवैजनालाई थाहा छ। जबसम्म बुधुनीको बिहेदान हुँदैन त्यो सम्पत्ति कसैको पनि हुँदैन। म पनि त त्यही चाहन्छु ज्वाइँ साहब, त्यो सम्पत्ति सधैँ मेरो छोरीकै भइरहोस्।
नरुनु न ससुरबा, सबै ठिक हुन्छ। त्यही कसरी ठिक पार्ने भनेर म सल्लाह गर्न आएको हो। मैले जसरी नै कमाउनै पर्छ मेरो छोरा र छोरीको लागि। आशीर्वाद दिनुहोस् बुवा मलाई।
हस्, मेरो आशीर्वाद सधैँ हजुरलाई छ। जानुहोस्, यताको चिन्ता नगर्नुहोस्।
हस् बुवा।
कस्तो जिन्दगी पाइस् बुधुनी तैँले। हे प्रभु, मेरो बुधुनीको रक्षा गर। के गर्दै होली अहिले मेरो बुधुनी? त्यो दिनबाट साँच्चै कहाँ चाहिँ गयो होला नि त ज्वाइँ?
कन्यादान त दिन्छु भने, तर मैले दिएको कन्यादान अफाप पो हुने हो कि? बुधुनीको आमालाई पनि कन्यादान दिएको थिएँ, कलीलाई पनि कन्यादान दिएकै हो मैले। आखिर दुवै फापेन। खै यसपालि पनि बुधुनीलाई, हे भगवान रक्षा गर बुधुनीको।
बुवा, के भो? तपाईँ अलि बेखुसी हो? बेखुसी हो भने बुधनीको बिहे नगर्ने कि त? मेरो मतलब यति नजिक, त्यो माथि पनि आफ्नै साथीको बाउ तामाङ केटा, बिहे नगरे हुन्न र?
हुँदैन छोरी, मैले वचन दिइसकेको छु। हेर छोरी, पिर नगर, एउटा खोल्सा वारिपारी हो, केही भयो भने खुर्र जान पाइन्छ। मिठो मसिनो जे पाके पनि छोरीको मुखमा पर्छ।
हो, त्यही भएर त यसलाई मैले डाँडै कटाउन खोजेको नि। यो बिहे रोकेर यसलाई डाँडै कटाउन पाए त अनि म मुक्त हुने थिएँ।
के सोचेकी छोरी?
त्यो कुरा त ठिकै हो, तर बुवा।
जातले केही गर्दैन छोरी, आजकलको जमानामा पनि जातभातको कुरा गर्ने हो र? भन्छन् नि, संसारमा दुई जात मात्रै छ, महिला र पुरुष। तर म त भन्छु छोरी, संसारमा एउटै जाति छ, त्यो हो मानव जाति।
भो, तपाईँसँग बोलेर सक्दिनँ म। मैले त पछि केही हुन्छ कि भनेर मात्रै सम्झाएकी हुँ। यदि केही तलमाथि भयो भने तपाईँको जिम्मेवारी, बुझ्नुभयो?
होइन, झन् बिहे गर्दा कि अप्ठ्यारो पर्छ कि मिलाउँछ कि भनेर आएको त बुढो बिहे नगर पो भन्छ त। जे जस्तो अप्ठ्यारो परे पनि मिलाउ झाँक्री, लगाउ मन्त्र, फुक मेरो नातिनीको राम्रो होस् भनेर।
फुक्न त फुकिदिउँला, फुकेकै भरमा राम्रो हुन्छ भन्ने त छैन नि। हेर्नुहोस्, बिहेपछि बुधुनीलाई तनाव झेल्नुपर्छ, नगर्नुहोस् बिहे।
केलाएर छान्नु पर्ने पीडा लुकाई हाँस्नु पर्ने, केलाएर छान्नु पर्ने पीडा लुकाई हाँस्नु पर्ने, तन्नु बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने, तन बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने। भै गो नि त, भै गो नि त, भै गो नि त, लौ भै गो नि त, भै गो नि त,